घाँसमा आएको शीतल ठाउँ भेटिहाल्यो, साथीहरू त बस्दिएको यता खानु पनि थालिसक्यो।
सबैजनालाई नमस्कार। आजको न्यू भ्लगमा सबैजनालाई welcome छ। आज चाहिँ हामी घाँस काट्नु जाँदैछौँ। अहिले कति बज्यो? 8 बजेतिर। अब कतिखेर आउँछौँ थाहा छैन। अब यता हिँड्यौँ, जाँदैछौँ। यहाँ म छु, यता मेरो साथीहरू।
आल्चाहरू पनि पाक्दैछ गाउँतिर। आल्चा खाने भए आउनु होला साथीहरू हाम्रो गाउँ राउपेसी 2मा होइन।
आल्चा चाहिँ पाक्दैछ है, सबैजना आउनु होला।
आल्चा पाक्दैछ।
आल्चा हाम्रो अलिक टाढोबाट देखिँदैन रहेछ हौ।
यो कत्रो कत्रो पो छ त हाम्रो आल्चाहरू पनि। जुम जुम गर्नुपर्छ यहाँ।
यी आल्चा चाहिँ यस्तो छ है, पोकै पोका।
कति सक्यो नि त है हिजोतिर, हिजो साकेला थियो त्यो भएर।
यहाँ चाहिँ हाम्रो आल्चा चोरी हुँदैछ, यहाँ दुईजना चोर्दैछ। कस्तो गुलियो आउनु, यस्तो छ आल्चा, ब्ल्याक ग्रेप्स, बिग ग्रेप्स। अब धेरै न त न नेपाली पढ्नु आयो, बोल्नु आयो, न इङ्ग्लिसै त्यो। तर यसलाई चाहिँ उयो भन्छ, यसलाई चाहिँ कालो औँली भन्छ, किनकि हामी नेपाल अङ्ग्रेजी बोल्छौँ, हामी नेपाल अङ्ग्रेजी बोल्छौँ। अब जाऊँ होला, हामी हिन्दी पनि बोल्दछौँ। ओइ धेरै नखाऊ है। आल्चा है, ये ग्रेप्स है, इंग्लिश में इसका ग्रेप्स बोलता है। अब गाइस, अब चाहिँ कता कता जानु? नखाइ, मम्मी कता जानु? मम्मीले जान लाउने। त्यसो अब चाहिँ बिउ
दुईजना चाहिँ फेरि हाम्रो आज चुर्नु गएको छ। आज चाहिँ जङ्गलमा घाँस छैन, वनभोज खाएर आइन्छ जस्तो छ। खाजासाजा बोकेर सब रेडीसेडी गरेर आउँदैछ दुईजना चाहिँ। फेरि आल्चा चोर्नु जाँदैछ हाम्रो फर्की फर्की।
यहाँ जाँड खाँदैछौँ है। गाइसहरू, हामी चाहिँ यहाँ माइजूहरूकोमा आएर खाँदैछौँ। घाँसमा हिँडेको मान्छेहरू अब जङ्गलमै बास होला आज जस्तो हुँदैछ। यस्तो खाएपछि अब घाँस लिन्छ। समस्या लिन आएको खासमा चाहिँ हामी समस्या सकिनु भएछ, सकिनु भएछ।
समस्या लिन आएको समस्या समस्या
अनि हामी जाँड खाँदैछौँ। समस्या समस्या मात्रै छ आज, समस्या होइन। बिहानदेखि केही गरेको छैन। आमाहरूलाई ल्याएर अलिअलि मिठो बास्ना। अब राईको छोरी परेपछि अलिअलि खानु पाइहाल्छ होइन।
बिस्तारै बुढा आमाहरूले पनि सुन्नुहुन्छ त।
सुन्नुहुन्न अहिले त मोबाइल थाहा पार नि, त्यो त यहाँ मात्रै आइरहेको भएर मेरो त अनुहार छैन होला।
होइन, तिमीहरू नि आएको छौ तिमीहरूको ब्लगमा।
धेरै गीत गाए जस्तो छ, स्वर पनि ए भइरहेको।
राई परेपछि त खानु पऱ्यो।
खानै पर्छ, मर्दा पनि मुखमा लगाइदिन्छ, मर्दा के खानु भनेर अहिले पनि खानै पर्छ।
अन्त निल्ने बाबा हामीले अहिले नि खाने अन्त।
उसले टाउको चाहिँ निकालेर जस्तो लागिरहेको।
अब चाहिँ हामी यहाँ समोसा थिएन रहेछ, अब हामी चाहिँ चटपटे बनाउँदैछौँ। चटपटे बनाएर जाने। यहाँ भाउजूले बनाइदिँदै हुनुहुन्छ। यहाँ हुन्छ। यहाँ चाहिँ कति क्युट भाइ हौ। भाइ यता हेरिदेऊ न हौ, के हो नाम? यहाँ छ है चटपटे।
के बिसन के हो राई?
चटपटे लाने अरे कि पानीपुरी? ओ चटपटे कि पानीपुरी?
चटपट चटपट फने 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 परेको हौ।
उनीहरूले नपुऱ्याउने भयो सिम खुवाएर अहिले
मात्यो साथीहरू, अब घाँस नकाटेर जस्तो लाग्दैछ।
म चाहिँ मारिसकेँ।
घाँस चाहिँ काटिदिन्छ है। यिनीहरू तिमीहरू दुईजनाले काटिदिन्छौ है।
अनि यो सागे लगाएको त के भएको, मातेको मातेको छु त म त।
ए साकेला कति काम अल्झाएको छ है, हामी दिउँसो दिउँसो काम नहिँडेर
कस्तो गर्मी बढेर यहाँ
चिसो चाहिँ ठिक पाऱ्यो हामी।
चिसो पनि हामीले ठिक पारेको थियौँ नुन।
यहाँ भाउजूहरूलाई पेप्सी मागेर लगेर पानी लगाउँ न।
ल पार्टी छ आज हाम्रो पार्टी, फेरि भरे आएर साकेला नाच्नु जानुपर्ने।
खै हाम्रो पनि यस्तै अग्लो खालको बनाऊँ कि अनि ठ्याक्क मुनि चाहिँ
यो यहाँ
ओइ ओइ सुन न,
गर्दै राख्नु।
ल है, आज पानीपुरी खाने।
पानी चाहिँ
यहाँ छ
साथीहरू, मेरो भ्लग चाहिँ अघिदेखि हाले स्टार्ट गरिरहेको थियो, अनि अहिले चाहिँ म पनि आएको छु। अनि हाम्रो चटपटे पानीपुरी भइसक्यो कि फेरि आमाहरूले सुन्छ, फेरि मार्नुहुन्छ। हाम्रो डोको हेर्नु नै यतातिर लम्पसार भएर
अब हामी ड्राई पिकनिकमा हामी
कति राम्रो आएको तिमी यता आऊ त।
देखा न हाम्रो खाजा है।
हाम्रो खाजा यहाँ आल्चा पनि छ, घरदेखि लिएको त्यो चटपटे।
ओइ बादुमा
तर चाउचाउ चाहिँ सकिनु भएको रहेछ, अनि हामीले चाउचाउ नल्ला लिएर आएको होइन।
ए हो र, यो चाउचाउ थिएन।
समस्या खानु, समस्या अरे फेरि सिङ्गडा खानु भनेको सिङ्गडा सकिनु भएछ कि।
ओइ घाँस काटेर यो खाजा हुनुपर्छ ल।
चुप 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 चुप,
घाँस चोर्ने होइन, घाँस चोर्ने होइन।
हामी घाँस चोर्ने अब यत्रो उज्यालो झलमल्ल भइसक्यो, अब हामी घाँस चोर्ने। ल साथीहरू, हामी चाहिँ जङ्गल पनि आइपुगिसक्यौँ। यहाँबाट हल्ला गऱ्यो भने फेरि हाम्रो गाउँमा सुनिन्छ। रानी वनमा छौँ हामी चाहिँ, घर वरिपरिकै जङ्गलमा, त्यही भएर कराउनु हुँदैन फेरि होइन। ओइ ओइ ओइ, मेरो यो घाँस पनि झिक्नुपर्छ है। हामीले चाहिँ परदेखि आउँदाखेरि घाँस काट्दै काट्दै आउँदा अनि यहाँ आल्चा अनि के पो छ यहाँ एरीमा। ओइ यो गर त, ए अँ ओइ ओइ यो पक्रा त खा, मैले काट्छु।
स्टार्ट।
क्यामेरा क्यामेरा छोप्यो सन्डे स्टार्ट हेर्नु त्यहाँ हुन्छ त। बिस्तारै झिक्नुपर्ने हुन्छ, मसिनो घाँस त फेरि घाटा लाग्छ नि त।
घाँस काटेर घाँस त चिल्लै छ, ए काटेर हामीले घाँस त चिल्लै छ। बिरुवा चोर्नु भनेको खै बिरुवै एउटा छैन।
काटेर लगिसकेको छ
के साह्रो
चोर्ने चाहिँ नसक्दैन होला।
जिब्रोमा त घाँस चोर्ने थियौँ त, पोहोर चोर्थ्यौँ।
नदिनु
ओइ मेरो डोकोमा, मेरो डोकोमा हौ, ओइ मेरो डोकोमा राख न।
साथीहरू पहिले मर्दा कति धेरै घाँस चोर्थ्यौँ हामी त केही हुनुहुन्छ उहाँको बारी देख्दा हाम्रो बारी जान्थ्यौँ।
थोरै चोर्थ्यौँ।
त्यसपछिबाट हाम्रो बारी थियो देमाहरूको, देमा भनेको ठुलो मम्मी। त्यसपछिबाट उनीहरूको बारीमा गएर भारी पुऱ्याएर ए उयो फ्याल्न गरेको
छिटो झिक न, डोको थाहा पाएन, डोको डोको त्यो मेरो डोको
त्यही त भनेको। अनि उनीहरूको बारीमा गएर हामी भारी पुऱ्याउँथ्यौँ बिरुवाले, अनि आउँथ्यौँ। कस्तो बिरुवा काटेको भन्नुहुन्थ्यो घरमा, अनि हामी आफ्नो काटेको भन्थ्यौँ।
किन
चप्पल।
चटपटे त।
तर हामी चाहिँ धेरै नै चोर्ने थियौँ पहिले चाहिँ घाँस, तर अहिले हामी चोर्दैनौँ।
ओइ आज घाँसमा आएको शीतल ठाउँ भेटिहाल्यो। साथीहरू त बस्दिएको त खानु पनि थालिसक्यो।
तर क्यामेरामा चाहिँ देखिँदैन होला। यो आल्सा, यो पानीपुरी, यो किमा, यो चटपटे होइन। अनि हामी तिनजना आएको छौँ। अनि हाम्रो क्यामेराम्यान कोही छैन। अनि हामीसँग चाहिँ के के जति स्ट्यान्डहरू छैन नि त हाम्रो स्ट्यान्ड चाहिँ यो डोको,
हाम्रो चाहिँ ऊ त्यहाँ छ है, ऊ त्यहाँ छ हाम्रो चाहिँ अर्ग्यानिक अड्याउने
हामी त्यहाँ अडाएर अब खान्छौँ है। तर देखिँदैन होला भिडियोमा चाहिँ, त्यही भएर अहिले पनि देखाएको
अर्ग्यानिक आजको खाजा हाम्रो घाँस।
हाम्रो। तर हामी सधैँ यस्तै हो, जङ्गल आउँदा गोठाला आउँदा खाजा बोकेर आउने चलन नै हो।
फेरि आज वासिम बोल्दैछ है, वासिम।
तर हाम्रो गाउँ चाहिँ त्यहीँ तलतिर छ, फेरि सुन्नुहुन्छ क्या।
ओइ जाँड ल्याउनु पर्थ्यो क्या।
जहाँको ठाउँमा हामीले बिहानै खाजा पायौँ।
ऊ घाँस चाहिँ फेरि यति यति छ, साह्रो परेर दुईजना साह्रो परेर शीतल ठाउँ भेटेको त बस्नु थालेको त। यिनीहरूले सक्छ होला हौ। म उहाँ राख्छु अब अर्ग्यानिक अड्याउने ठाउँमा।
म त स्ट्यान्डमा राखेको छु। धुलो आउनु बित्तिकै हो। अलिक बाल्नु पनि। अब हामीले चाहिँ डोकोमा सेट गरिसकेको छौँ क्यामेरा। हाम्रो त्यो रियल उयो है स्ट्यान्ड, के भन्छ स्ट्यान्ड त होइन,
अड्काउने भन के को नेपालीबाट।
इङ्ग्लिसबाट बोल्नु अहिले आमाहरू मार्नुहुन्छ।
खै अब खोइ त्यो अघि चम्चा पनि लिएको थियो हाम्रो चम्चा, अर्ग्यानिक चम्चा चम्चा ए
अर्ग्यानिक चम्चा किन त्यो उयो आलु लगाएको यसलाई खेलेर उठेको। हामी अब हातले पनि खान्छौँ, कसैले चम्चीले खान्छ होइन। भात खाएको जस्तो नगर न, अलिक चटपट खाएको जस्तो गर यसरी। आफ्नो हात जगन्नाथ, जगन्नाथ होइन, आफ्नो हात जगन्नाथ भन्छ बुढापाकाले। पानीले हात धोइवरी हामीले खाएको।
यस्तो गर्छ कि मैले यस। ओइ पानीपुरी पानीपुरी सकिसक्यो, बराबर खाने न यहाँ नाच है आफै यहाँ लाउ न नाचलाई
दिल में दिल के दिल से तुझसे।
दिल में दिल के दिल से।
यस्तो यस्तो गरेको उसलाई खोक्ने
अहिले बा आमाले ट्राई मैले खेल्छ नि
के हुन्छ तर उनीहरूले थाहा छैन, भ्लग हेरेपछि थाहा पाउँछ होला।
आमा डाउनलोड गरिदिनु नि हाम्रो भ्लग।
हाम्रो आमालाई पनि
साँच्चै भरे डाउनलोड गर्दैन आमाले हेर्नु। साँच्चै हो, डाउनलोड गर्दैन।
नचिने
आमा एउटा भिडियो छ भन्नु।
खै हाम्रो आमालाई पनि भ्लग देखाइदिनुपर्छ ल अब। आइ नचिनेर है रानी,
हामीले चाहिँ तिनवटा केटी रहेछ भन्नु।
चुप लाग मकै भने चप्लेट त आज चाहिँ कहिले खाइसकोस् खाइसक्यो मैले त कति 10वटा खाइसकेँ।
अहिले भरे खानु
कसमा चाहिँ यहाँ कसको धेर
म
पानीपुरी खानु न खाइदिनु।
आज हामी
त
अर्को त्यसो नभन्नु।
भन्दाखेरि थाहा भएको त ठिकै वेमा पनि त्यसो नभने।
नभने भरे सिरु थापा रिसाउँछ भ्लग। ए जिबुको भ्लग सिरु थापासम्म पुग्यो।
त्यो थाहा यो भ्लग पुगेछ है।
सिरु थापाकोमा पुग्छ है भरे यो भ्लग। सिरु थापा यसो भनेर
किन
डेन्जर भएछ, नरहु नरहु।
आल्चा को कोलाई खानु मन छ आउनु होला हाम्रो गाउँतिर, धेरै नै छ होइन। लट्टै फलेको थियो यसपालि चाहिँ हाम्रो गाउँतिर आल्चा, त्यही भएर सानो सानो छ, नत्र त ठुल्ठुलो हुन्छ नि आल्चा है।
अनि कतिखेर सिलगढी
हाम्रो घरमा 4वटा बोट छ, अनि माउलोमा दुईवटा, तिनवटा, तिनवटामा दुईवटा फल्यो, एउटामा फलेन।
ओइ ओइ सिल्ली कतिखेर मार्छ?
अब त खाइँदैछ। अब साकेला नाच्नु पनि जानु भनेको खोइ के हुन्छ, स्वर पनि सुकेर है हाम्रो त। त्यसरी काम गर्नु छिटै छिटो।
यो भ्लग चाहिँ आज मेरोमा पनि आउँछ होइन। अनि
के छ नाम?
रिमा चामलिङमा
रिमा चामलिङमा पनि आउँछ। हामी यो भ्लग चाहिँ हामीले दुईजना लाउने हो।
दुईटैजना लाउने।
सुरुमा स्टार्ट चाहिँ उसले गरेको हो।
मैदुङले
यो मेरो बहिनी हो, तर दिदी जस्तो चाहिँ राम्रो छ, बुट्टी फुल ह्यान्डसम छ।
लभ गर्ने भए कमेन्ट गर्नु होला, म मिलाइदिन्छु।
त्यसै लभ पर्छ त मेरो एकैचोटि तिन चारजनासँग।
त्यसै लभ पर्छ त एकैचोटि 3-5 जनासँग।
अब चाहिँ सक्यो दिदी बहिनी खासखुस खासखुस कुरा हुँदैछ। हामीले चाहिँ आल्चा के गरेको यो आल्चा यो चुप चुप चुप।
है भरे सिरु थापासम्म पुग्छ।
ओ यो अनि यो आल्चा त हामीले खाइ नसकेको, अब फ्यालिदिउँ है।
अब यो जाँड लाउनुपर्छ के को एक बान पो हुन्छ त, एक बान बनाउनु। यहाँ यो जिबुलाई, यसको रक्सी, यो मैदुङलाई, यो रिमालाई, यो उपेनलाई, यो बेबेलाई, चेमालाई, आमालाई, पापालाई, है पल बेबे फुपै, अनि यो चाहिँ गाउँको रमिला छ।
ओइ रमिला
तलहरूको ठ्याक्कै डुगेनहरूलाई मिल्छ क्या, तिनवटा उसको आमा
डुगेन, आमा मामा एक एक बान हुन्छ, यतिमा धन्न हुन्छ।
सबैलाई यो जाँड रक्सी लाउने अरे। अनि यो आल्चाको उयो के अरे उयो हुँदैछ हाम्रो चाहिँ यहाँ गफ गफ हुँदैछ।
कस्तो लाउन
रिमा चाहिँ खाएको खाएछ यो खैचुइनी भनेर के भन्नु,
यसै ज्यान लाग्छ। ओइ त्यसो नभन भरे सिरु थापा अघि सिरु
तर यो भनेको चाहिँ हामीले हाम्रो गाउँको साथी भनेको हो होइन, हाम्रो साथी हो क्या।
उयो दाउरा चोरौँ र
ओइ यसलाई त सानोको बानी अझै गएको दाउरा चोरौँ भन्दैछ। तर हामी त लास्टै चोर है पहिले, तर हामी त्यस्तो पैसा सोइसा हामी त्यस्तो केही चोर्थ्यौँ साथी, घाँस चाहिँ ओभरै चोर्थ्यौँ।
घाँसमा आएको अरे बिहान हिँडेको मान्छे कति बज्यो हौ? ओइ घर पनि आएन। पैसा जो चाहिँ पापाको कोटबाट पैसा झिक्दै ऊ चटपटे 5 रुपियाँ 10 रुपियाँ आउँदै सोलीमा यस्तो यार यस्तो परेको
होइन है, होइन है,
त्यो सोलीमा आमाको जिउले बाबाको 10 रुपियाँ
पर्थ्यो।
होइन होइन,
हाँस्नु मन लाग्छ अरे, के गर्नु, पारीबाट सुन्छ भनेर।
अनि पहिला हामी केटाकेटीमा जिबु र म पैसा चोरेर जिबु।
चोर्थिनँ म। होइन साथीहरू, पैसा चाहिँ चोर्थ्यौँ हामी, उयो के अरे घाँस चाहिँ चोर्थ्यौँ।
अनि सुन न,
अनि चुलामा चार घरको घाँस काटिसकेपछि बिरुवा काटेपछि बल्ल हाम्रो बारी पुग्थ्यो। फेद फेद फेदको घाँस काट्थ्यौँ, रुख चढ्नु सकिन्थेन, फेद फेद फेद। अनि म रुख चढ्थेँ अनि बाँड्थेँ, बराबर घाँस बाँड्थ्यौँ हामी नि। उसले बुटुल्थ्यो, मैदुङले बुटुल्थ्यो, अनि मैले चाहिँ उयो के अरे छास्थेँ घाँस।
सक्यो त यो त रक्सी पानी।
सकाउने विचार छ क्या अब, त्यस्तै हो साथी, अब भारी पुऱ्याएर भेट्नुपर्छ।
याद पहिला जिउ है, अहिले याद आयो क्या, पहिला जिबु र म यस्तै के मासु सुँगुरको मासु हुन्थ्यो। अब पहिलाको जमाना त
छिप्पिन्थ्यो नि त सुँगुर।
1-2 वर्षको सुँगुर हुन्छ, मासु खान्थ्यौँ अनि सुन न, मासु खान्थ्यौँ खान्थ्यौँ होइन।
2 वर्ष गफ नगर न, यत्रो गफ नपऱ्यो भए 2 वर्षको हुन्थेन, 1 वर्षको बाँकी।
अनि के अरे छाला चाहिँ हुन्थेन, कस्तो हुन्थेन, माउको सुँगुर हुन्थेन, अचम्म कुरा नगर न।
गाउँ साथीहरू एकछिनै म गाउँदै आउँछु तपाईँहरूलाई।
माउसुकुर हो थियो अनि माथिल्लो कुल्दै ओइ ती
हाम्रो माउलो धेरै
यहाँ घर छ, अझै यो उता उता चाहिँ गाउँ छ क्या हाम्रो।
छाला बनाएर
अनि हामी चाहिँ नजिकै छौँ।
ए हाम्रो माउलो देखियो त्यहाँ हाम्रो माउलो बनाइ
यो चाहिँ उनीहरूको माउलो, त्यहाँ माउलोमा चाहिँ भूत बस्नुहुन्छ।
पहिले मराजीले के यस्तो मासु खान्थ्यौँ खान्थ्यौँ अनि उनीहरूको हाम्रै घरमा एउटा यति भयो भेला बनाएर छाला चाहिँ चुइगम चपाउँदै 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 बाख्रा घाँस चिनचिन बाख्रा घाँस काटी काट्यो अनि भारी लाग्यो एउटा छाला झिक्यो खायो, फेरि घाँस काट्यो एउटा छाला झिक्यो खायो, भारी पुग्दा ठ्याक्कै छाला पनि सकियो।
होइन साथी, यस्तो चाहिँ होइन, यो
होइन रे होइन हो सानोमा त्यस्तै हामी 6, 7,
गफाडी।
तर पनि पापा
8, 9 वर्षहरूलाई यत्रो यत्रो डोको बोकेर घाँस पनि एउटा पाठालाई होइन
यता चाहिँ डोको बोक्थेन राति
कालो निक्ल्यो त हौ यिनीहरूले हँसाएर त च्या। तर होइन साथीहरू, हामी खानु चाहिँ खाँदैनौँ सुँगुरको छाला,
मेरो खान्छौँ है
यति
भारी पुगाउँदा ठ्याक्कै छाला सकिरहेको
त्यस्तो होइन।
यहाँ कसै खाइ नसकेर सकिन्छ।
घरदेखि नै चाहिँ चपाउँदै आउँथ्यौँ, तर त्यसरी धेरै धेरै चाहिँ बोक्थ्यौँ न, त्यो छाला मिठो रस आउँथ्यो चपाउँदा। तर अहिले त खाँदिनँ म।
सुँगुरको मासु त बेग्लै।
यो धेरै खाएर हो।
अब पेट पल्ट्यो नि त, पेट पल्टेर दिमाग पनि पल्टिन्छ नि त।
आमा, कसको घाँस चोर्नु
भ्लगमा नबनाइ भरे अरूले हेरेर थाहा पाउँछ।
होइन, हामी त्यस्तो घाँस चोर्दैनौँ, हामी यस्तो यस्तो घाँस काट्छौँ।
भुइँको पहिला हाम्रो साथीहरूले भुइँको घाँस पनि कति मजिलो पारेको थियो। यिनीहरू चाहिँ धेर खाएर सुतेछ, मजाले निन्द्रा पुऱ्याएछ। सुत सुत घाँस यति छ, अहिले घाँस चोर्नु जानुपर्छ है।